के तपाई पनि बारम्बार रिसाउनुहुन्छ अनि रिसमा कराउनुहुन्छ? यदि तपाईले यसो गर्नुभयो भने तपाई आफूलाई आफ्ना प्रियजनहरूबाट टाढा राख्दै हुनुहुन्छ। कहिलेकाहीँ यो दूरी यति बढ्छ कि सम्बन्ध टुट्न धेरै समय पनि लाग्दैन। यदि तपाई आफ्नो सम्बन्धको कदर गर्नुहुन्छ भने जीवनको हरेक मोडमा शान्त रहन सिक्नुहुन्छ। आज हामी तपाईलाई यस्तो कथा सुनाउनेछौँ जसलाई सुनेपछि तपाईले आफ्नो चिच्याउने बानी छोड्न सक्नुहुनेछ या रिसाउने बानी छोड्न सक्नुहुनेछ। एक पटकको कुरो हो, एक महान भिक्षुले आफ्ना शिष्यहरूलाई उपदेश दिइरहेका थिए। त्यतिकैमा कतैबाट ठूलो आवाज आयो। कोही कराए जस्तो भयो। यो आवाजले सबैको ध्यान आकर्षित गर्यो। उनीहरू एउटै परिवारका मानिस थिए। कुनै न कुनै समस्याका कारण उनीहरू आपसमा झगडा गरिरहेका थिए। झगडा गर्दा उनीहरू एक अर्कालाई चिच्याउन थाले। यो सबै देखेर भिक्षुले यस विषयमा आफ्ना शिष्यहरूसँग छलफल गर्ने सोच बनाए। केही समयपछि ती मानिसका परिवार त्यहाँबाट निस्के। तब भिक्षुले सबै शिष्यहरूलाई भन्नुभयो, यो परिवारहरू चिच्याउनुको कारण के हो, कसैले भन्न सक्छौ? एक शिष्यले भने, गुरु, जब मानिसको विचार एक अर्कासँग मिल्दैन तब परिवारमा मतभेद उत्पन्न हुन्छ। दोस्रो शिष्यले भने, गुरु, त्यसो भए उसको मन क्रोधले भरिएको हुनुपर्छ। मानिस प्राय क्रोधमा चिच्याउन थाल्छ। भिक्षुले भन्नुभयो, मानिस एक अर्काको नजिक भए पनि दुई व्यक्तिको मन बीचको दूरी बढ्दै जाँदा चिच्याउँछ। एक दिन त्यो दूरी यति बढ्छ कि कराउन र बोल्नै पर्छ। उनीहरूको चिच्याउनुको मुख्य कारण यी मानिसहरू बीचको दूरी निकै बढेको छ। भिक्षुले थप भन्नुभयो, तिमीले मनमा प्रेम भएका मानिसहरू देखेका छौ? मनमा प्रेम भएका मानिसहरू सधैँ बिस्तारै र शान्त कुरा गर्छन्। यो एक सङ्केत हो कि तिनीहरूको मन धेरै नजिक छ र जब मन नजिक हुन्छ तब मान्छे कहिले रिसाउन सक्दैन। जब प्रेम धेरै गहिरो हुन्छ तब शब्दको जरुरत पर्दैन। मान्छेको एक इसारा वा मौनताले बताउँछ उसको मनमा कति माया छ। त्यसैले रिसाएर होइन, शान्तिपूर्वक काम गर्नुपर्छ। सबै चेलाहरूले भिक्षुको कुरामा सहमत भए र उहाँलाई प्रणाम गरे। यदि हामीले इमान्दारीपूर्वक प्रयास गर्यौँ भने हामी आफ्नो त्रसित मनलाई शान्त गर्न र रिसलाई नियन्त्रण गर्न सक्छौँ। अर्को पटक तपाईँ रिसाउनुहुन्छ यो विचार गर्नुहोस्। चिच्याएर आफ्नो नजिकका मान्छेसँगको दूरी बढाउँछ। जब तपाईँ रिसाउनुहुन्छ त्यस समयमा कसैलाई केही नबोल्ने प्रयास गर्नुहोस्, किनकि रिसमा बोलेको हरेक शब्द तीर जस्तै हुन्छ र एकपटक तीर छाडेपछि यसलाई फिर्ता लिन धेरै गाह्रो हुन्छ या फिर्ता लिन सकिँदै सकिँदैन। यो आवश्यक छैन कि तपाईँ सधैँ सही हुनुहुन्छ। कहिलेकाहीँ फरक दृष्टिकोणको कारणले दुई व्यक्तिको बिचमा भिन्नता उत्पन्न हुन्छ। हामीले खुल्ला दिमागले सोच्नुपर्छ कि यदि हाम्रो लागि केही सही छ भने अरूको लागि केही सही हुन सक्छ। एकपटक कसैलाई चिच्यायो भने त्यो बानी तिमीमा बारम्बार रूपमा दोहोरिन सक्छ। त्यसैले शब्दहरू सही रूपमा प्रयोग गर्नुपर्छ, अन्यथा अर्को व्यक्तिले सोच्नेछ कि तिमीले उसलाई आदर गरेनौ। साथीहरू, यस कथाले हामीलाई सिकाउँछ कि तपाईँको परिवारको बिचमा कहिले क्रोध आउन नदिनुहोस्। कराउनु राम्रो होइन, चिच्याउनु राम्रो होइन। यसले हाम्रो सम्बन्धलाई नराम्रो तरिकाले असर गर्छ। त्यसैले आफ्नो सम्बन्ध कायम राख्न तपाईँले रिसाउने बानीलाई अलविदा भन्नुपर्छ। आफ्नो परिवारको हरेक समस्या शान्तपूर्वक समाधान गर्नुहोस्। शान्तिले मात्र जीवनमा खुसी ल्याउँछ। साथीहरू, अब हामी अर्को कथा सुन्नेछौँ है त। आजको जमानामा सफल र सुखी ती मानिसहरू मात्रै हुन्छन् जसले आफ्नो जीवनमा आउने राम्रो र नराम्रो परिस्थिति अनुसार आफूलाई छाटकाट गरेका हुन्छन्। जो परिस्थिति अनुसार आफूलाई ढाल्न नसकेका उनीहरू न त खुसी रहन सक्छन् न त सक्षम नै हुन्छन्। आफ्नो जीवनमा सन्तुष्ट हुन सक्षम छन्। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने परिस्थिति अनुसार आफूलाई परिवर्तन गरिरहनुहोस्।
कुनै समय राजा उनका मन्त्रीहरूसँग कुनै गाउँमा घुम्न गएका थिए। जाँदै गर्दा राजाको नजर एक गरिब किसानमाथि पर्यो जो जमिनमा सुतिरहेको थियो। यो देखेर उसले सोच्न थाल्यो कि यस्तो चट्टानी जमिनमा कसरी सुत्न सक्छ। राजाले मन्त्रीलाई भने, हेर्नुहोस् त मन्त्रीज्यू, यो किसान ढुङ्गामाथि सुतिरहेको छ, तर थाहा छैन कसरी सुत्न सक्छ। उसको अवस्था खराब छ, तर पनि मानिस नै हो, यस्तो जमिनमा कसरी आरामले सुत्न सक्छ? मन्त्रीले भने, यसको अवस्था यस्तै छ, सुत्नको लागि आरामदायी ओछ्यान नभएकोले ढुङ्गामाथि सुत्ने अवस्थालाई अनुकूल बनाएको छ। अहिले यो सामान्य कुरो हो। राजाले भने, ठिक छ, यदि उसलाई आरामदायी ओछ्यान दियो भने के उसले त्यो ओछ्यानमा सुत्न सक्छ? मन्त्रीले भने, केही दिनसम्म आरामदायी ओछ्यानमा सुत्ने बानी पर्यो भने त्यो अवस्था पनि अनुकूल हुन्छ। राजाले सोच्न थाले र भने, मन्त्री, हामी यो कुरा प्रयास गर्न सक्छौँ कि हामी यो किसानलाई दरबारमा लगेर आरामदायी ओछ्यानमा सुताउँ। परिस्थिति बदलेसँगै उनको बानी परिवर्तन हुन्छ कि हुँदैन भनेर म हेर्न चाहन्छु। मन्त्रीले भने, हुन्छ महाराज, यो धेरै राम्रो प्रयोग हो। मन्त्रीले किसानलाई उठाए। किसानले राजालाई देख्ने बित्तिकै हात जोड्यो र नमस्कार गर्यो। राजाले किसानलाई हेरेर भन्यो, तिम्रो हालत राम्रो छैन, त्यसैले म तिमीलाई 2 महिनाको लागि मेरो दरबारमा लैजान्छु। राजाको यो कुरा सुनेर उनी निकै खुसी भए। राजा, किसान र 3 जना मन्त्रीहरू दरबारमा पुगे। राजाले मन्त्रीलाई भने, किसानलाई धेरै राम्रो र ठुलो कोठामा बस्ने व्यवस्था गर्नु र विशेष गरी उसको ओछ्यान मखमली र आरामदायी हुनुपर्छ। राजाको यो कुरा सुनेर किसानको खुसीको सीमा रहेन। मन्त्रीले किसानलाई राख्नुपर्ने कोठामा लगे। किसानले चौडा आँखाले कोठातिर हेर्न थाल्यो। यति सुन्दर कोठा उसले जीवनमा देखेको थिएन। त्यसपछि उसको नजर ओछ्यानमा पर्यो। त्यसमा भएको खाटलाई हेऱ्यो अनि बस्यो। मन्त्रीले भने, भन, तिमीलाई कस्तो लाग्दैछ? किसानले भन्यो, अरे मन्त्रीज्यू, स्वर्ग जस्तो लागिरहेको छ। यस्तो चिज मैले कहिले देखेकै थिएन, महसुस गरेकै थिएन। यस्तो ओछ्यानमा म कहिले बस्न सक्छु भनेर पनि सोचेको पनि थिएन, सपना पनि देखेको थिएन। मन्त्रीले भने, ठिक छ, भोलि आएर सोध्छु। यति भन्दै मन्त्री आफ्नो कोठाबाट निस्किए। किसान ओछ्यानमा आरामसँग सुते। भोलिपल्ट मन्त्री किसानको कोठामा आएर सोधे, भन त, हिजो कसरी सुत्यौ? किसानले भने, मन्त्रीज्यू, ओछ्यान धेरै नरम छ, तर हिजो म सुत्न सकिनँ। मन्त्रीले भने, तिमी यस्तो ओछ्यानमा कहिले सुतेको छैनौ, त्यसैले बिस्तारै बानी पर्नेछ। राजाले मन्त्रीलाई सोधे, मन्त्रीज्यू भन्नुहोस्, किसान हिजो राति सुत्यो? मन्त्रीले भने, होइन महाराज, हिजो राम्ररी सुत्न सकेन रे। राजाले भने, यो कस्तो अचम्मको कुरो हो, ढुङ्गाको जमिनमा आरामले सुत्ने मानिस मखमलको ओछ्यानमा सुत्न सक्दैन। मन्त्रीले भने, राजा, जीवनमा यस्तो भएको छैन, उसले यस्तो ओछ्यानमा अझैसम्म सुतेकै छैन। यो कुरा सहज भए पनि उसको लागि होइन, तर समयसँगै उसलाई यो ओछ्यान मन पर्न थाल्छ। एक महिनापछि राजा किसानको कोठामा पुगे र सोधे, भन, मखमली ओछ्यानमा सुत्दा कस्तो लाग्यो? किसानले भन्यो, महाराज, यस्तो खुसी मैले जीवनमा देखेको थिएन। ओछ्यानमा सुत्ने बित्तिकै मेरा आँखा यति बन्द हुन्छ कि बिहान मात्रै खुल्छ। राजा किसानको कोठाबाट निस्केर मन्त्री कहाँ पुगे। राजाले भने, तिमी सधैँ सही थियौ कि जब परिस्थिति बदलिन्छ मान्छेले उही परिस्थितिलाई अनुकूल बनाउँछ। महाराज, हामीले यसको स्थिति फेरि परिवर्तन गर्न सक्छौँ। आज म कृषकको ओछ्यान मुनि केही सुकेका पात र ढुङ्गाहरू राख्छु। राजाले भने, हो, तिमी यसै गर। कृषकको निद्रामा केही फरक छ कि छैन? मन्त्रीले त्यसै गरे र किसानको ओछ्यान मुनि केही सुकेका पातहरू र ढुङ्गाहरू राखिदिए। बिहान मन्त्रीले किसानलाई सोद्धा उनले हिजो निदाउन नसकेको कुरा बताए। 2 महिनापछि मन्त्रीले राजालाई भने, महाराज, 2 महिना बित्यो र हाम्रो प्रयोग पनि सकियो। सुरुमा परिस्थितिका कारण ढुङ्गाको जमिनमा सुत्ने बानी थियो र केही समयपछि मखमलको ओछ्यानमा सुत्ने बानी पर्यो। त्यो चट्टानी जमिनमा सुत्ने किसानलाई आज सुकेका पात र ढुङ्गामा पनि निदाउन नसक्ने भयो। यसले उनलाई अहिले मखमल ओछ्यानमा सुत्ने बानी परेको प्रमाणित हुन्छ। पहिले जस्तै ढुङ्गाको जमिनमा सुत्ने बानी थियो। तब राजाले भने, मन्त्रीज्यू, तपाईँले साँचो भन्नुभयो। व्यक्ति यो आफ्नो परिस्थिति अनुसार आफूलाई छाटकाट गर्छ, जसले शरीरलाई बानी पर्दै जान्छ, त्यसै गरी व्यवहार गर्न थाल्छ। साथीहरू, यो कथाबाट हामीले त्यो कुरा सिक्छौँ कि परिस्थिति अनुसार व्यक्तिले आफूलाई उस्तै अवस्थामा भेटाउँछ। अनुकूल र परिस्थिति अनुकूल जो जीवनमा छाटकाट गर्ने परिस्थिति अनुसार आफूलाई छाटकाट गर्न नसक्नेलाई यो अवस्था आफ्नो जीवनमा मात्रै हो भन्ने लाग्छ। त्यस्ता मानिसहरू कहिले खुसी हुन सक्दैन। जसरी चिसो ठाउँमा बस्ने जनावर तथा पन्छीहरूले मौसम अनुसार आफूलाई छाटकाट गर्छन्, त्यसरी नै हामी मानिस र जनावरहरूले पनि परिस्थिति अनुसार आफूलाई अनुकूल बनाउँछौँ। हामीले जीवनमा त्यस्ता व्यक्तिहरूसँग पनि सङ्गत गर्नुपर्छ जसको साथमा हामी परिवर्तन हुन सक्छौँ, किनकि हरेक मानिसमा क्षमता हुन्छ, तर हामीले आफूलाई परिवर्तन गर्न सक्ने सही परिस्थिति खोज्नुपर्छ। साथीहरू, फेरि हामी अर्को कथा सुन्छौँ है त। यो कथा एकदमै ज्ञानवर्धक छ, त्यसैले अन्तिमसम्म सुन्नु है त। जब एक व्यक्ति शान्त हुन्छ, उसले आफ्नो वरपरको कोलाहललाई याद गर्दैन, यसले उसलाई कुनै असर गर्दैन। एकपटक एक राजाले आफ्नो दरबारमा घोषणा गरे कि उनी संसारको सबैभन्दा शान्त चित्र बनाउन चाहन्छन्। यो सुन्दर चित्र कोर्नेलाई राजाले इनाम दिनेछन्। धेरै चित्रकारहरूले धेरै सुन्दर चित्रहरू सिर्जना गरे, तर सबैमध्ये दुईवटा तस्बिर छनौट गरी राजासमु प्रस्तुत गरियो। तर सबैमध्ये दुईवटा तस्बिर छनौट गरी राजासमु प्रस्तुत गरियो। दुवै चित्रकार आफ्नो तस्बिर लिएर उठे। पहिलो चित्रकारको चित्रमा शान्त ताल, बादल र वरपरका हिउँका पहाडहरू र उडिरहेका चराहरू थिए। तस्बिर धेरै शान्त देखिन्थ्यो। दोस्रो चित्रकारको चित्रमा रुखमा आधी हावा र चराको गुट थियो। दरबारमा उपस्थित सबैले दुवैको तस्बिर हेरे र राजालाई पहिलो चित्रकारको तस्बिर मनपर्छ भन्ने लाग्यो। राजाले अर्को चित्रकारको चित्र हेर्दै भने, मलाई यो तस्बिर सबैभन्दा शान्त लाग्यो, राम्रो लाग्यो। राजाको यो कुरा सुनेर सबै छक्क परे। मानिसहरूले राजालाई सोध्न चाहन्थे, यो दोस्रो तस्बिरलाई सबैभन्दा शान्त तस्बिर कसरी मान्न सकिन्छ? तर राजालाई सोध्ने हिम्मत कसैमा भएन, कसैमा थिएन। सुरुमा चित्रकारले आफूलाई रोक्न सकेन। पहिलो चित्रकारले भने, महाराज, के म तपाईँलाई सोध्न सक्छु, तपाईँलाई मेरोभन्दा यो अर्को चित्रको चित्र किन राम्रो लाग्यो? मेरो तस्बिरमा शान्त ताल छ, बादल छ, समग्रमा मेरो तस्बिर शान्तिको प्रतीक हो, तर पनि तपाईँलाई मेरो तस्बिर मन परेन। अर्कोतर्फ यो तस्बिर जसमा धेरै तुफान र अशान्ति छ। चित्रकारले भनेका कुरा सुनेर सबैले राजालाई हेरे र राजाको उत्तरको प्रतीक्षा गर्न थाले, किनभने बैठकमा सबैले त्यो दोस्रो तस्बिरलाई किन शान्त भनियो भनेर जान्न चाहन्थे, जान्न इच्छुक थिए। तब राजाले भने, दोस्रो तस्बिरमा बाहिर धेरै आँधी छ, तर त्यो आँधीको बिचमा पनि झुल्किरहेको रूखमा गुड छ। त्यसमा चराले आफ्ना बच्चाहरूलाई शान्त रूपमा खुवाइरहेको छ। बाहिर जतिसुकै हावाहुरी होस्, यो चरालाई हुरी बताससँग कुनै सरोकार छैन। धेरै शान्त भएर आफ्ना बच्चाहरूलाई चारा खुवाइरहेको छ। पहिलो चित्रकारले भने, तर महाराज, बाहिर धेरै अशान्ति छ नि। राजाले भने, शान्ति एक ठाउँमा मात्रै हुँदैन, वास्तविक शान्ति मनमा हुन्छ। यो तस्बिरमा बाहिरी रूपमा सबै भग्नावशेष छ, तर यस्तो वातावरणमा पनि चराको शान्तता र आफ्ना बच्चाहरूलाई खुवाइरहेको छ। त्यसैले मलाई वास्तविक शान्तिको प्रतीक लाग्यो। दोस्रो चित्रकारले भन्यो, धन्यवाद महाराज, साँच्चै तपाईँ पनि कलाकार हुनुहुन्छ, किनभने तपाईँले मेरो चित्रलाई नजिकबाट हेर्नुभयो, नजिकबाट देख्नुभयो। यो तस्बिरबाट म मानिसको मनमा शान्त हुन्छ भनेर बुझाउन चाहन्थेँ। शान्ति यो बाहिरी कुराहरूमा होइन, यो बाहिरी दुनियाँमा होइन, शान्ति मनमा हुन्छ भनेर म देखाउन चाहन्थेँ। राजाले अर्को चित्रकारलाई सुनको सिक्का उपहार दिए। बैठकमा उपस्थित सबैले ताली बजाएर चित्रकारलाई बधाई दिए। साथीहरू, यो कथाले हामीलाई बताउँछ कि मानिस शान्त भित्रबाट हुन्छ। यदि मानिसको जीवनमा कुनै चिन्ता छैन भने ऊ सधैँ शान्त रहन्छ, तर चिन्तित छ भने सुन्दर हिमाल, नदी, झरना आदि नजिक भएर पनि भित्रबाट डुबिरहन्छ। त्यसैले मनलाई सधैँ शान्त राख्नु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यसैले सधैँ सधैँ शान्त हुनुहोस्, शान्त रहने प्रयास गर्नुहोस्।
यहाँ कोही धनी छन् त कोही गरिब पनि छन्। आजकल गरिब पनि दुखी छन् अनि धनी पनि दुखी छन् भन्ने कुरा तपाईले याद गर्नुभएको होला। आजको कथा हामी दुखी हुनुको सबैभन्दा ठुलो कारण के हो भन्ने कुरा थाहा पाउनेछौँ, जसको कारण गरिब मात्र होइन धनी पनि दुखी रहन्छन्। त्यहाँ एकजना मानिस थिए जसका दुई साथी थिए। धेरै वर्षपछि भेट्न आउँदै थिए। अब आफ्नो खुसी र दुःख साथीहरूसँग बाँड्न पाएकोमा ऊ निकै खुसी थियो। यही सोचेर ऊ आफ्नो पहिलो साथी कहाँ गए। उनको पहिलो साथी एकदमै गरिब थियो। उसले आफ्नो जीवनका समस्याहरू बताउन थाल्यो। गरिब साथीले भन्यो, अरे गरिबी धेरै नराम्रो कुरो हो। गरिबीका कारण जनजीवन कष्टकर बनेको छ। आजको जमानामा पैसा भएको मान्छे मात्रै खुसी हुन्छ, पैसा बिना कसैले कसैको इज्जत गर्दैन। गरिबको जीवन किरा जस्तै भएको छ। यस्तो लाग्छ कि हामी यो संसारमा छौँ। साथीलाई सही लाग्यो र उसले सोच्न थाल्यो। उसले साँचो भनेको पैसा बिना सुखी जीवन बिताउन सकिन्छ। धेरै कुरा गरेपछि उनी साथीको घरबाट फर्किए। त्यसपछि उनी अर्को साथीको घर पुगे। आफ्नो घर देख्ने बित्तिकै उसले सोच्न थाले कि म धेरै धनी भएको छु। उसले अर्को साथीसँग कुरा गर्न थाल्यो। तब ती व्यक्तिले भन्यो, तिमीसँग धेरै पैसा छ, तिमी धेरै खुसी हुनुपर्छ। धनी साथीले भन्यो, के भन्नु यार, म मेरो जीवनसँग धेरै दुखी छु। पैसा छ तर आफ्नो लागि समय छैन। र मानिसहरू सोच्छन् कि यदि तिमीहरूसँग पैसा छ भने सबै ठिक छ। साथी, धनी बन्न सजिलो छ तर धनी रहन धेरै गाह्रो छ। त्यसैले म सधैँ काममा अल्झिन्छु, परिवारलाई समय दिन नसक्ने, स्वतन्त्र भएर बाँच्न नसक्ने भएको छु। यदि म एक दिनको लागि पनि आफ्नो लागि बाँचेँ भने मैले धेरै पैसा गुमाउनु पर्ने हुन्छ। म पटक्कै खुसी छैन। मैले के गर्ने बुझिनँ। अर्को साथीको कुरा सुनेर त्यो मानिस ठुलो दुविधामा पर्यो। उसले सोच्यो, पैसा भएको पनि खुसी छैन र जोसँग पैसा छैन या केही छैन त्यो पनि खुसी छैन भने मैले कुन बाटो हिँड्ने, मैले कुन बाटो रोज्ने, ताकि म मेरो जीवन सुखमय कसरी बनाउन सक्छु। उसको भित्र एउटा दुविधा पैदा भएको थियो। उसले आफ्नो दुविधा समाधान गर्न चाहन्थ्यो। त्यसैले उत्तर खोज्नको लागि उसले एक भिक्षुलाई भेट्यो। भिक्षुको नजिक पुगेर नमस्कार गरेर भने, गुरु, धेरै दिनदेखि म भित्र एउटा दुविधा छ। भिक्षुले भने, कस्तो दुविधा बालक? व्यक्तिले भन्यो, गुरु, मेरो दुविधा यो हो कि मेरो दुईजना साथी छन्। दुवैको जीवनलाई नजिकबाट निहालेको छु। मेरो एक साथीलाई पैसाको अभाव छ। उसले सधैँ पैसाको चाहना राख्छ र दुखी रहन्छ। मेरो अर्को साथीसँग धेरै पैसा छ या ऊ धनी छ, तर पैसा भएर पनि ऊ दुखी रहन्छ। त्यसो भए मैले पैसा चाहनुपर्छ कि पर्दैन? तब भिक्षुले भने, तिमीलाई पैसा किन चाहियो? व्यक्तिले भन्यो, जीवनलाई सहज र सुखी बनाउन यसका लागि पैसा चाहियो गुरु। गरिबहरूलाई मद्दत गर्न म धनी बन्न चाहन्छु। भिक्षुले भन्यो, तिम्रो लक्ष्य ठिक छ, तर प्राय मानिसहरू देखाउनको लागि मात्र धनी बन्छ। ठुलो घर, ठुलो गाडी, यी सब त देखाउन मात्र हो। त्यसैले दिनरात पैसाको पछि दौडिरहन्छ। यस्ता व्यक्ति न त आफ्नो परिवारलाई समय दिन सक्छन्, न त यो सुन्दर जीवन जिउन सक्षम हुन्छन्। त्यसैले धनीहरू सधैँ दुखी रहन्छन्। अब ती व्यक्तिले भन्यो, त्यसैले पैसा कमाउनु गलत हो गुरु। भिक्षुले भन्यो, पैसा कमाउनु गलत होइन, यिनीहरूको उद्देश्य के हो भन्ने सबैभन्दा महत्त्वपूर्ण छ। एक व्यक्तिलाई बाँच्नको लागि पैसा चाहिन्छ, त्यसैले तिमीले पैसा कमाउनु पर्छ। तर के महत्त्वपूर्ण छ कि तिमीले यसलाई देखाउन वा आफ्नो आवश्यकताहरू पुरा गर्न प्रयोग गर्छौ? के तिमी पैसा अनावश्यक खर्च वा मानिसहरूलाई मद्दत गर्न प्रयोग गर्छौ? व्यक्तिले भने, त्यसो भए गरिब किन दुखी रहन्छन्? भिक्षुले भन्नुभयो, गरिबहरू सधैँ यही भ्रममा रहन्छन्, धेरै धन भएका मानिसहरू मात्रै खुसी र सम्पन्न हुन्छन्। ऊ चाहन्छ कि उसँग पनि त्यति नै पैसा होस्, ठुलो घर होस्, कार होस्, जति धनी मानिससँग हुन्छ। यो दुनियाँमा कामको कमी छैन, काम गरेर घर चलाउनको लागि पर्याप्त पैसा कमाउँछ, तर धनी मान्छे देखेर ऊ जस्तै बन्ने चाहनाले सधैँ दुखी रहन्छ। भिक्षुले के भन्न खोजेका थिए उसले बुझ्यो। व्यक्तिले भन्यो, गुरुजी, तपाईँले साँचो बोल्नुभयो, साँचो भन्नुभयो, सत्य भन्नुभयो। हामीले देखाउनको लागि पैसा प्रयोग गर्नु हुँदैन, धनी देखेर ऊ जस्तो बन्ने भावना विकास गर्नु हुँदैन। गुरु, तपाईँले म भित्रबाट मेरो दुविधा हटाइदिनु भयो। भिक्षुले उहाँलाई आशीर्वाद दिनुभयो र उसले भिक्षुलाई हात जोडेर धन्यवाद दियो। साथीहरू, यस कथाले हामीलाई सिकाउँछ कि जीवनको लागि पैसा धेरै महत्त्वपूर्ण छ।
त्यसैले हामी काम नगरी बाँच्न सक्दैनौँ। धेरै पैसाले खुसी ल्याउने कुनै ग्यारेन्टी छैन। त्यसैले हामीले पैसाको उद्देश्य बुझ्नु आवश्यक छ, ताकि पैसा पाएपछि हामीलाई कुनै लोभ नहोस् अनि हामी सुखी र समृद्ध रहन सकौँ। साथीहरू, आजको यी कथाहरू तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। क्रोध मानिसको शत्रु हो। रिसले अक्सर सम्बन्ध बिगार्छ। आमा बाबुले आफ्ना छोराछोरीसँग धेरै रिसाउनु हानिकारक हुन्छ। श्रीमान श्रीमती एक अर्कामा रिसाउनु हानिकारक छ। अफिसका सहकर्मीहरूप्रति अत्यधिक क्रोध घातक हुन सक्छ। क्रोधमा मानिसको सोच्ने र बुझ्ने शक्ति कम हुन्छ। आक्रोशित व्यक्तिहरूले यस्ता धेरै कदम चाल्छन् जुन गलत साबित हुन सक्छ। त्यसैले तपाईँ रिसाएर अनेक कुराहरू भन्न सक्नुहुन्छ जसले तपाईँको सम्बन्धलाई ब्रेकअपसम्म पुर्याउन सक्छ। यस्तो अवस्थामा रिसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा तपाईँले जान्नुपर्छ। आउनुहोस्, रिसलाई नियन्त्रण गर्ने वा रिस कम गर्ने उपायहरूबारे हामी यस भिडियोमा कुरा गर्नेछौँ। रिसमा गलत बोल्नुभन्दा चुप लागेर बस्नु राम्रो हो। धेरै रिस उठ्दा चुप लागेर बस्नु, किनभने केही बोल्दैनौँ भने विवादको अवस्था हुँदैन। रिसाएको बेला मौन रहनुभयो भने रिसमा गलत शब्द प्रयोग गर्नबाट पनि बच्नुहुनेछ। क्रोधको बेला ठाउँ परिवर्तन गर्नुहोस्। यदि तपाईँलाई धेरै रिस उठ्यो भने तुरुन्तै त्यो ठाउँबाट अर्को ठाउँमा जानुहोस् जहाँ तपाईँ रिसाउन सक्नुहुन्न। ठाउँ परिवर्तनले मन शान्त हुन्छ। खुला वा एक्लै भएको ठाउँमा जाने प्रयास गर्नुहोस्। बगैँचामा गहिरो सास लिनुहोस् र आफ्नो क्रोध शान्त गर्नुहोस्। धेरै क्रोधित भएमा 3 काउन्टडाउनहरू गणना गर्नुहोस्। त्यसैले काउन्टडाउन सुरु गर्नुहोस्। बीचमा नरोकिकन बिस्तारै 100देखि 1सम्म गणना गर्नुहोस्। यसरी तपाईँको ध्यान हट्नेछ र तपाईँको क्रोध कम हुन थाल्नेछ। सङ्गीत सुन्नुहोस्। रिसमा मानिसहरू अक्सर गलत बोल्छन् र गलत कदम पनि चाल्छन्। कतिपयले आफूलाई वा अरूलाई चोट पुर्याउन थाल्छन्। यस्तो अवस्थामा यदि तपाईँ रिसाउनुहुन्छ भने इयरफोन लगाएर शान्त र आरामदायीसँग सङ्गीत सुन्नुहोस्। गीत सुन्दा पनि मन र मस्तिष्क शान्त रहन्छ। साथीहरू, रिसको बारेमा यो बुद्धको कथालाई ध्यान दिएर सुन्नुहोस्। अझै हामी यो कथाबाट धेरै कुराहरू जान्नेछौँ र यो कथाले तपाईँको जीवन परिवर्तन हुन सक्छ। रमेशकी श्रीमती निकै रिसाउँथिन् अनि ऊ रिसाएपछि जसलाई जे पनि भन्थिन्। तर कहिलेकाहीँ उसको अत्यधिक रिस र अनावश्यक कुराको कारण उसको परिवारका सदस्यहरू धेरै दुखी महसुस गर्थे, किनकि उसले रिसमा के बोल्ने र के नबोल्ने भन्ने पनि बुझ्दैनथे। रिसाएपछि जब उसको रिस शान्त हुन्छ त्यसपछि मैले ठुलो गल्ती गरेँ भनेर माफी माग्थिन्। मलाई माफ गर्नुहोस्, म अबदेखि यो गर्दिनँ भन्थिन्। तर यति गरेपछि पनि उनको रिसको अन्त्य भएन। हरेक सानो कुरामा रिस उठ्ने र हरेक सानो कुरामा धेरै रिसाएर बोल्ने उनको बानी भइसकेको थियो। उनको रिसले परिवारका सदस्यहरू निकै दिक्क मान्थे। चाहेर पनि उनको उपचार हुन सकेको थिएन। केही समयपछि गाउँका एक व्यक्तिले उनीहरूलाई एक महात्मा शहरमा आएको कुरा बताए। महात्माले हरेक समस्याको समाधान भन्नुहुन्छ भन्ने लाग्यो। तपाईँहरू पनि तपाईँको बुहारी वा श्रीमतीलाई लिएर त्यो महात्मा कहाँ जानु, किनकि उहाँले हरेक समस्याको समाधान एकदमै सहज र सरल रूपमा दिनुहुन्छ। यदि तपाईँहरू सबै त्यहाँ जानुभयो भने तपाईँले आफ्नो समस्याको समाधान अवश्य पाउनुहुनेछ। यो सुनेपछि उनका परिवारका सदस्यहरू उसलाई लिएर महात्मा कहाँ गए। बाटोमा जाँदा जाँदै थकित भए। अब साँझ पर्यो। दिनभरिको हिँडाइपछि बेलुका उनीहरू महात्माको आश्रममा पुगे। जब महात्माको आश्रममा गए, उहाँ सभामा बसिरहनु भएको देखे। उहाँले मानिसहरूलाई उपदेश दिँदै हुनुहुन्थ्यो। सभा सकिएपछि उसको सासूले महात्मालाई भनिन्, महात्मा, यिनी मेरी बुहारी हुन्, निकै रिसाउँछिन्, कृपया यसको समाधान र सुझाव दिनुहोस्, किनकि बुहारीको रिसले गर्दा हाम्रो घरमा धेरै समस्या आएको छ। जब उनी रिसाउँछिन् तब उसले कसैलाई देख्दैनन्। रिसको बेलामा उसलाई सत्य असत्य, सही र गलतको कुनै बुझाइ हुँदैन।
उसले आफ्नो मनमा जे आउँछ त्यही भन्छे र माफी माग्छिन्, तर आफ्नो बानी कहिले सुधार गर्दैन। कृपया गुरु, हामीले भन्नुहोस् कि हामीले आफ्नो क्रोध कसरी नियन्त्रण गर्न सक्छौँ? महात्मा मुस्कुराउँदै भन्नुहुन्छ, एउटा भनाइ छ नि, रिसाउनु अघि सोच्नुपर्छ, यसलाई पुनरुत्थान हुनबाट रोक्नुपर्छ। उहाँले भन्नुभयो, यसको अर्थ के हो गुरु, खुलेर बताउनुहोस्, यो कुरा हामीले बुझ्न सकेनौँ। महात्मा फेरि मुस्कुराउनु भयो र भन्नुभयो, तपाईँहरूलाई एउटा कथा सुनाउँछु। यो कथाले तपाईँका सबै प्रश्नहरूको जवाफ दिनेछ। कुनै बखत एउटा सानो गाउँमा एउटा वृद्धा बस्थे। उनको नाम धनिया थियो। धनिया एक धेरै मिठो र दयालु महिला थिइन्, तर एउटा समस्या उनको रिस थियो। सानो सानो कुरामा पनि छिट्टै रिस उठ्ने गर्थिन्। उनी रिसाएको बेला कहिले हेर्दैनन् उनको अगाडि को छ र को छैन। उनी रिसाएर सबैलाई आफूभन्दा कम ठान्थिन्। ती वृद्ध महिला लोभी जस्तै क्रोधित पनि थिइन्। उनलाई धनको अपार लोभ थियो। एक समयको कुरो हो, वृद्धासँग खानालाई केही बाँकी थिएन। उनी पैसा कमाउन पनि चाहन्थिन्। त्यसैले उनको मनमा एउटा आइडिया आयो। गाउँमा मेला लागेको याद आयो। यस मेलाबाट केही फाइदा लिनुपर्छ भन्ने उनलाई लाग्यो। धनियाले आफ्नो रिसलाई केही सिकाउने यो राम्रो अवसर हो भन्ने सोचे। उसले गाउँका केटाहरूलाई बोलाएर भन्यो, यदि तिमीहरूले मलाई हँसाउन सक्यौ भने म तिमीहरूलाई सिक्का दिनेछु, तर यदि तिमीहरूले मलाई हँसाउन सक्दैनौ भने तिमीहरूले मलाई 2 सिक्का दिनुपर्नेछ। अब ती वृद्धाले भित्रभित्रै खुसी महसुस गरेकी थिइन् कि यी बच्चाहरूलाई मूर्ख बनाएर म पैसा कमाउन सक्षम हुनेछु र मेरो काम पनि पुरा हुनेछ। दोस्रो दिन भयो। केटाहरू धनियाको घर आए। धनियाले जोक्स भन्न थाल्यो, तर केटाहरूको बुद्धि एकदम तेज थियो। ती वृद्ध महिलाले मानिसहरूलाई मूर्ख बनाउँछिन् भनेर तिनीहरूलाई सबैलाई थाहा थियो अनि उनी पैसाको लोभी छिन्। त्यसैले सबै केटाहरूले पहिले नै एउटा योजना बनाएका थिए कि हामीले उसको जोक्समा हाँस्नु हुँदैन, हामी जे भए पनि मूर्ख बन्नु हुँदैन। अब वृद्ध धनियाले केटाहरूलाई सोधिन्, तिमीहरू तयार छौ? केटाहरूले जवाफ दिए, हो, हामी सबै तयार छौँ, तपाईँ एउटा जोक सुनाउनु। त्यसपछि वृद्ध महिलाले एउटा रमाइलो जोक सुनाइन्, तर केटाहरूमध्ये कोही पनि हाँसेन। वृद्ध अलिकति डराएकी थिइन्। अब केटाहरू कोही पनि हाँसेनन्। उसले अब दुईवटा सिक्काको दोब्बर दिनु पर्यो, त्यसैले दिइन्। उनको दिमागमा एउटा विचार आयो। उसले मनमा सोचे कि अर्को पटक उसले योभन्दा राम्रो जोक सुनाउनेछ, उनले पक्कै पनि सबैलाई हँसाउनेछिन्। यसपटक वृद्धाले फेरि मजाक सुनाइन्, तर यसपटक पनि केटाहरू कोही हाँसेनन्। अब वृद्धा अलिकति रिसाएकी थिइन्। उनले जति जोक सुनाए पनि गाउँका केटाहरू कोही पनि हाँसेनन्। त्यसपछि धनियाको मजाकमा हाँस्नुको सट्टा सबैले आफ्नो हाँसो दबाए। त्यसपछि धनियाले एक पटक प्रयास गरिन्, तर हरेक पटक 2 सिक्का दिनु पर्थ्यो। अब उनीसँग विकल्प बाँकी थिएन। अन्तमा सिक्का दिइन् अनि रुँदै त्यहाँबाट निस्किन्। अब उनले पाठ सिकिन् कि आजपछि उनी रिसाउन छोड्छिन्। यसबाट धनियाले सिके कि रिसले हानि मात्र गर्छ। उसले आफ्नो रिसलाई नियन्त्रण गर्ने निर्णय गर्यो। अब आफ्नो रिसलाई नजिकबाट नियन्त्रण गर्यो। हाँसो र मायाको माध्यमबाट आफू र वरपरका मानिसहरूलाई खुसी राख्न सकिन्छ भन्ने उसले बुझिन्। अत्यधिक लोभ र अत्यधिक बोल्ने कारणले उनले आफ्नै खुट्टामा बन्चरो हानिन्। अब उसले सबै गुमाएको छ। अब उनीसँग तर्क गर्न बाँकी केही थिएन। अन्त्यमा उनी रित्तो हात घर फर्किन्। यो कथा सुनेर क्रोधित श्रीमतीको श्रीमानले भने, महाराज, रिस कसरी कम गर्ने? त्यसको लागि हजुरले जे भन्नुहुन्छ हामी अवश्य गर्न तयार छौँ। महात्माले भन्नुभयो, अब ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई के भन्न गइरहेको छु, किनकि यी चिजहरूले तपाईँको जीवनमा परिवर्तन गर्न गइरहेको छ। कम रिसाउनुका धेरै फाइदाहरू छन् जसले हाम्रो स्वास्थ्य, सम्बन्ध र मानसिक अवस्थालाई सुधार्न सक्छ। स्वास्थ्यमा सुधार। धेरै रिसले हाम्रो शारीरिक स्वास्थ्यमा नकारात्मक असर गर्छ। रिसले मुटु रोग, उच्च रक्तचाप, मानसिक तनाव र अन्य स्वास्थ्य समस्यामा निम्ताउन सक्छ। यो सत्य हो कि धेरै रिसले मानिसलाई बिरामी बनाउँछ र धेरै रिसाउनुले मानिसलाई चिडचिडा बनाउँछ। क्रोधित व्यक्ति सधैँ भित्रबाट बिरामी रहन्छ। रिस कम हुँदा शारीरिक स्वास्थ्यमा सुधार हुन्छ। त्यसैले यदि तपाईँ स्वस्थ हुन चाहनुहुन्छ भने, यी सबै रोगबाट बच्न चाहनुहुन्छ भने कम रिसाउने बानी विकास गर्नुपर्छ। नम्बर 2 मा राम्रो सम्बन्ध। अत्यधिक क्रोधको कारण हाम्रो वरपरका मानिसहरू हामीबाट टाढा जान्छन्। रिस कम गरेर हामी आफ्नो परिवार, साथीभाइ र समाजसँग राम्रो सम्बन्ध बनाउन सक्छौँ, किनभने रिसमा हामी सधैँ अरूको अपमान गर्छौँ र हामी ती सम्बन्धहरूमा मायालु शब्दहरू बोल्न असमर्थ हुन्छौँ जहाँ तिनीहरू बोल्नुपर्छ। अनि जहाँ मायालु शब्द नै हुँदैन त्यहाँ सम्बन्ध कसरी टिक्ने? किनकि सम्बन्ध प्रेममा चल्छ। जुन सम्बन्धमा तिमीले माया गर्दैन वा जुन सम्बन्धमा तपाईँले माया गर्नुहुन्न, जुन सम्बन्धमा तपाईँले मायालु कुरा गर्नु हुँदैन, मायालु कुरा गर्नु भएन भने सम्बन्ध कसरी टिक्ने? सम्बन्ध व्यवस्थापन गर्न आवश्यक छ। त्यसैले पहिले मायालु ढङ्गले बोल्न सिक्नुहोस्। तर तपाईँ रिस कम भएको बेला मात्रै मायालु तरिकाले बोल्नुहुनेछ। त्यसैले रिस कम गर्नु अत्यन्तै जरुरी छ। नम्बर 3 मा राम्रो निर्णयहरू। भनिन्छ विचलित आमाले कहिले सही निर्णय लिन सक्दैनन्। तसर्थ सही निर्णय लिन शान्त दिमाग हुनु महत्त्वपूर्ण छ। तर तपाईँको मन तब मात्र शान्त हुनेछ जब क्रोध तपाईँको लागि उपयोगी हुन्छ। जब तपाईँ रिसाउनुहुन्छ तपाईँको मन सधैँ अशान्त हुनेछ। त्यसो भए तपाईँ मलाई भन्नुहोस्, तपाईँ कसरी सही निर्णय लिन सक्नुहुन्छ? अनि सही निर्णय नलिँदा जीवनको के अर्थ हुन्छ? तपाईँको अस्तित्व के रहन्छ? त्यसैले सही निर्णयले हाम्रो जीवन बनाउँछ। क्रोधमा हामी प्राय उचित निर्णय लिन असमर्थ हुन्छौँ। रिस कम गरेर हामी राम्रोसँग सोच्न र राम्रो निर्णय लिन सक्छौँ। नम्बर 4 मा मानसिक शान्ति। जब हामी कम रिसाउँछौँ यसले हाम्रो मानसिक स्थितिमा राम्रो प्रभाव पार्छ। कम क्रोधले हाम्रो चिन्ता कम गर्छ र हामीलाई शान्ति महसुस गराउँछ। धेरै भएकोले हामी प्राय उच्च परिस्थितिहरूमा घाटा भोग्छौँ। रिस कम गरेर हामी आफ्नो उच्च हैसियत र इज्जत कायम राख्न सक्छौँ। यी सबै फाइदाहरूबाट यो स्पष्ट छ कि कम रिसले हाम्रो जीवनलाई धेरै तरिकाबाट सुधार गर्न सक्छ, हामीलाई सकारात्मक र स्वस्थ दिशामा लैजान सक्छ। यो सब सुनेपछि उसले भन्यो, कम रिसाउनुको फाइदा कति हुन्छ भन्ने बुझेको छु। अब मेरो रिस कसरी कम गर्ने भनी बताइदिनुहोस् न। कसरी जाने, किनभने यो प्रश्न अहिलेको लागि महत्त्वपूर्ण छ। तब महात्माले भन्नुहुन्छ, अभ्यास, ध्यान र मौन सबैभन्दा महत्त्वपूर्ण छ। यी तीनवटै काम गर्नुभयो भने अवश्य क्रोधमाथि विजय पाउनुहुनेछ। जब तपाईँलाई रिस उठेको जस्तो लाग्छ, बोल्नु अघि 10 सेकेन्ड चुपचाप बस्नुहोस्। यो कुरा आफ्नो मनमा भन्नुहोस् र बुझ्नुहोस् कि तपाईँले 10 सेकेन्डसम्म केही भन्नुहुन्न। त्यसपछि यदि तपाईँ सक्नुहुन्छ भने रिसाएको ठाउँ छोड्नुहोस्। त्यो ठाउँ छोडेर कतै जानुहोस् या त्यो ठाउँ छोडेर कतै जानुभयो भने अवश्य पनि त्यसलाई जित्नुहुनेछ। यो तब मात्र हुनेछ जब तपाईँले ध्यान गर्नुहुन्छ, जब तपाईँले हरेक दिन यो प्रयास गर्नुहुन्छ। यदि तपाईँ यो गर्न सक्नुहुन्छ भने तपाईँको जित निश्चित छ। त्यसपछि उसले महात्मालाई धन्यवाद दिए र त्यहाँबाट निस्किए। साथीहरू, अब हामी रिस कम गर्ने उपायहरू जान्नेछौँ जुन एकदमै जरुरत छ। महात्मा बुद्धको कथामा छुटेका ती उपायहरू के के हुन् त हामी जान्दछौँ है त। रिस मानवीय संवेदनासँग जोडिएको हुन्छ। रिस सबैलाई उठ्छ। रिस नियन्त्रण गर्न सकिएन भने ठुलै दुर्घटना निम्तिन सक्छ। रिसको आवेगमा गरिएको कामले पछुतो मान्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले आवेगलाई शान्त पारेर संयमित हुने तरिकाहरू जान्नुपर्छ। ती उपायहरू यस प्रकार छन्। नम्बर 1 मा 1 देखि 100 सम्म गर्नुहोस्। यदि तपाईँलाई रिस उठेको छ भने 1 देखि 100 सम्म गणना गर्नुहोस्। रिसले चूर्णै हुनुभएको छ भने 1 देखि 100 सम्म गर्नुहोस्। ती गन्ती गर्दा बिस्तारै तपाईँको रिस पनि मर्दै जानेछ। नम्बर 2 मा लामो श्वास फेर्नुहोस्। जब रिस उठ्छ छिटो छिटो श्वास बढ्न थाल्छ। रिस उठ्दा बिस्तारै नाकबाट लामो गहिरो श्वास लिने र छोड्ने गर्नुहोस्। रिस शान्त हुन्छ। नम्बर 3 मा हिँड्ने बानी गर्नुहोस्। व्यायामले नसाहरूलाई संयमित पार्नुका साथै रिसलाई पनि कम गर्छ। हिँड्ने बानी गर्नुहोस्, बाइक चलाउनुहोस् वा केही खेल खेल्नुहोस्। आफ्ना अङ्गहरूलाई सक्रिय बनाइराख्नुहोस्। त्यसले शरीर र दिमागलाई राम्रो गर्छ। र नम्बर 4 मा केही मन परेको शब्द मन्त्रको रूपमा उच्चारण गर्नुहोस्। आफूलाई मन परेको शब्द वा वाक्य खोज्नुहोस् र त्यसमा एकाग्र हुने कोसिस गर्नुहोस्। त्यो शब्दको मन्त्रको रूपमा बारम्बार दोहोऱ्याउनुहोस्, जस्तै म ठिक हुनेछु, सजिलै रूपमा लिऊ आदि। र नम्बर 5 मा जिउ तन्काउनुहोस्। रिस लागिरहेको छ, रिस उठिरहेको छ भने जिउ तन्काउनुहोस्। कुनै योगको आसन गर्नु सक्नुहुन्छ जसले शरीर र भावनाहरूलाई नियन्त्रण गर्छ। यति गर्नलाई अरू केही सरसामानको जरुरत पर्दैन। र नम्बर 6 मा छ मानसिक उल्झनबाट बाहिर आउनुहोस्। चुपचाप शान्त कोठाभित्र बसेर आँखा बन्द गर्नुहोस्। आफूलाई एकदमै रिल्याक्स गरेको दृश्य कल्पिनुहोस्, जस्तो कुनै रमाइलो हरियाली दृश्य सम्झिनुहोस्।
जहाँ पोखरी छ, पोखरीको पानी कुन रङको छ, चराचुरुङ्गीको आवाज कस्तो आइरहेको छ, यी इत्यादि दृश्यहरू आँखा बन्द गरेर महसुस गर्नुभयो भने रिस छिट्टै मर्नेछ। र नम्बर 7मा गीत सुन्नुहोस्। सङ्गीत कसलाई मन पर्दैन र? राम्रो गीत सुन्यो भने मुड अन हुन्छ। रिस उठेको बेला आफूलाई मनपर्ने गीत सुन्नुहोस् र आफ्नो भावना बहलाउनुहोस्। इयरफोन लगाएर सुन्नुहोस् या कोठामा घन्काएर सुन्नुहोस्। यसले तपाईँको चिन्ता र रिस छिनभरमै हराउन मद्दत गर्छ। र नम्बर 8मा चुप लागिदिनुहोस्। तात्तातो रिसको बेला मान्छेले जथाभावी बोल्छन्, यसले राम्रो होइन, आफैलाई हानि पुर्याउँछ। रिस उठिराखेको बेला केही शब्द भन्न लागे पनि मान्नुहोस् कि तपाईँको ओठमा गम तासिएको छ, बोल्न सक्नुहुन्न। यसरी चुपचाप भएको बेला तपाईँले गलत या सही छुट्याउन समय पाउनुहुनेछ। र नम्बर 9मा आफूलाई एक्लै छोडिदिनुहोस्, आफूलाई समय दिनुहोस्, अरूभन्दा अलग बस्नुहोस्। यति बेलासम्म रिस शान्त भएर तपाईँ सामान्य अवस्थामा फर्किन सक्नुहुन्छ। यो तपाईँ दैनिक तालिकाको रूपमा लागू गर्न सक्नुहुन्छ। र नम्बर 10मा लेख्ने बानी गर्नुहोस्। जुन कुरा भन्न सकिँदैन त्यसलाई पक्कै पनि लेख्न सकिन्छ। रिस उठेको बेला के महसुस भइरहेको छ र कस्तो प्रतिक्रिया जनाउन मन लागेको छ मजाले लेख्नुहोस्। आफ्नो कुरा कापीमा लेख्दा मन शान्त हुन्छ। नम्बर 11मा साथीसँग मनको कुरा भन्नुहोस्। जुन कुराले रिस उठेको छ त्यही कुरामा नझन्डिराख्नुहोस्। आफ्नो विश्वासिलो र सहयोगी मित्रलाई आफ्नो कुरा सेयर गर्नुहोस्, जसले गर्दा तपाईँको असन्तुष्टिलाई नयाँ मोड दिन सक्छ। नम्बर 12मा मजाले हाँस्नुहोस्। खराब मुड जस्तो नराम्रो त अरू के हुन सक्ला र? आफ्नो रिसलाई शान्त पार्न हँसाउने र रमाइलो कुराको खोजीमा लाग्नु जस्तो राम्रो केही पनि हुँदैन। अनि बालबच्चासँग खेल्ने, स्ट्यान्डअप गर्ने, कमेडी गर्ने आदि गर्न सक्नुहुन्छ। र नम्बर 13मा तपाईँलाई जसले रिस उठाएको छ उसलाई चिठी या इमेल लेख्नुहोस् र फेरि डिलिट गर्नुहोस्। आफ्नो मनमा लागेको कुरा उकल्दा त्यो कसैले सुनोस् वा नसुनोस्, पढोस् वा नपढोस्, तर लेख्दाखेरि तपाईँलाई आनन्द आउँछ। र नम्बर 14मा छ सृजनात्मक कुरा अपनाउनुहोस्। तपाईँको रिसलाई सृजनात्मक कुरामा लगाउनुहोस्। मुड अफ भएको बेला जस्तै पेन्टिङ गर्नुहोस्, गार्डनमा गएर समय बिताउनुहोस् या केही गीत कविताहरू कोर्न सक्नुहुन्छ। रिस उठेको बेला आफ्नो सृजनात्मक सिपलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईँहरूका लागि हामीले यस्तै खालका ज्ञानवर्धक भिडियोहरू लिएर आउने नै छौँ। आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। धन्यवाद। आफ्ना गुरुलाई शान्त सुतिरहेको देखेर मध्यरातमा एक शिष्य आएर भने, गुरुदेव, म तपाईँलाई केही सोध्न चाहन्छु, कृपया मलाई बताइदिनुहोला। गुरुदेव उठेर भन्नुभयो, अवश्य सोध्न सक्छौ, के सोध्न चाहन्छौ? केही दिनदेखि तिमी निकै निराश देखेको छु। उसले गुरुदेवलाई भने, गुरु, तपाईँको चिन्तामुक्त जीवन र तपाईँको अनुहारमा रहेको यो अपार शक्तिको रहस्य के हो म जान्न चाहन्छु। तपाईँ सधैँ खुसी हुनुहुन्छ, के तपाईँ कहिले चिन्ता गर्नुहुन्न? बिना तनाव कसरी सुत्नुहुन्छ? गुरुदेवले भन्नुभयो, अब ध्यान दिएर सुन, राति सुत्नु अघि ठिक 5 मिनट यो काम गर्नुपर्छ। उसले सोध्यो, गुरुदेव के गर्नुपर्छ? आखिर रातमा सुत्नु अघि अनि 5 मिनट मात्रै किन गर्नुपर्छ? गुरुदेवले भन्नुभयो, मेरो कुरा ध्यानपूर्वक सुन, किनभने यी चिजहरूले तिम्रो जीवनमा परिवर्तन गर्न सक्छ। राति सुत्नु अघि 5 मिनट यो काम गर्नाले जीवनमा चाहेको सबै कुरा प्राप्त हुन्छ। पैसा, धन, असीम शान्ति र सुख सबै मिल्नेछ। तर यसको लागि एउटै नियम छ कि तिमीले यो काम पुरा गर्नुपर्छ। उसले भन्यो, गुरुदेव, तपाईँले मलाई जे भन्नुहुन्छ म अवश्य पुरा गर्छु। गुरुले भन्नुभयो, ठिक छ, मैले भनेको कुरा सुन। आज म तिमीलाई मस्तिष्कको अथाह शक्तिहरू र तिम्रो दिमागमा कति शक्ति छ भन्ने बारे जानकारी गराउँछु। यो ब्रह्माण्डको सबैभन्दा ठुलो र सबैभन्दा बहुमूल्य र शक्तिशाली मुकुट तिम्रो दिमाग हो। कामको दृष्टिकोणबाट हाम्रो मस्तिष्कमा दुई भागहरू छन्, चेतन मस्तिष्क र अवचेतन मस्तिष्क। चेतन मस्तिष्कमा मस्तिष्कको यो भाग हाम्रो नियन्त्रणमा छ। हामी जे देख्छौँ, सुन्छौँ र बुझ्छौँ त्यो चेतन मस्तिष्कले मात्र हुन्छ। जब हामी सुत्छौँ यो पनि सुत्छ। अवचेतन मस्तिष्कको बारेमा यो पाठ हाम्रो नियन्त्रणमा छैन। यो हामी सुत्दा पनि उठ्छ। चेतन मन र अवचेतन मनलाई हाम्रो उदाहरणबाट बुझ्न सकिन्छ। जब कुनै व्यक्तिले पहिलो पटक साइकल चलाउन सिकिरहेको छ, त्यसैले उसले साइकललाई सावधानीपूर्वक नियन्त्रण गर्नुपर्छ। सुरुमा सन्तुलन कायम गर्न नसक्ने र अलि डराएको पनि हुन्छ। तर केही पछि जब उसले साइकल चलाउन सिक्छ, अब उसले साइकल नियन्त्रण गर्ने बारे सोच्नु पनि आवश्यक छैन। अहिले साइकल आफै नियन्त्रणमा छ। अब उनी साथीहरूसँग कुरा गर्दा वा अन्य कुनै काम गर्दा साइकल चलाउन सक्छन्। किन यस्तो हुन्छ? सुरुमा जब एक व्यक्तिले पहिलो पटक साइकल चलाउन सिकिरहेको हुन्छ, उसले आफ्नो चेतन मन प्रयोग गर्छ। तर जब उनी बारम्बार साइकल चलाउने अभ्यास गर्छन्, त्यसैले अब यी अनुभवहरू उसको अवचेतन दिमागमा सञ्चित हुन थाल्छन्। बिस्तारै अवचेतन मनले चेतन मनको स्थान लिन्छ। हाम्रो अवचेतन दिमाग एक अटो पाइलट प्रणाली जस्तै हो, जुन स्वचालित रूपमा काम गर्दछ। सास फेर्न, मुटुको धड्कन आदि जस्ता सबै स्वचालित कार्यहरू अवचेतन दिमागले मात्रै गर्दछ। अवचेतन दिमागले सबै दैनिक क्रियाकलापहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो प्रत्येक विचारले हाम्रो अवचेतन दिमागमा महत्त्वपूर्ण प्रभाव पार्छ, वा हामी भन्न सक्छौँ कि हामी जे सोच्छौँ वा गर्छौँ यस कारणले हाम्रो अवचेतन मन हुन्छ अनि बिस्तारै अवचेतन मनले त्यो कामलाई नियन्त्रण गर्न थाल्छ। हाम्रा बानी र विचारहरू यस्तै प्रकारले बनेका हुन्छन्। पछि त्यो बानी स्वत अवचेतन दिमागद्वारा पूर्ण रूपमा नियन्त्रण हुन्छ। यो हामीमा भर पर्छ कि हामीले हाम्रो अवचेतन दिमागलाई कसरी प्रोग्राम गर्छौँ। मस्तिष्कमा प्रोग्राम गरिसकेपछि अवचेतन दिमागले सोही अनुसार काम गर्न थाल्छ। त्यो कार्य गलत होस् या सही होस्, सचेत मन चेतन मनलाई विचारको पहरेदार वा द्वारपाल पनि भन्न सकिन्छ। वास्तवमा हरेक विचार एक बिउ जस्तै छ। हाम्रो अवचेतन दिमाग बगैँचा जस्तै छ। हाम्रो चेतन दिमागले निर्णय गर्छ कि कुन राम्रो हो र कुन अवचेतन दिमागमा छैन। कहिलेकाहीँ हामी अन्जानमा हाम्रो अवचेतन दिमागको गलत प्रोग्रामिङ गर्छौँ, बनाउँछौँ, जस्तो कि भोलिको यो काम आज गर्छु। बिस्तारै यो सानो सोचले काम भोलिसम्म सार्ने बानी हुन्छ। यो सब सुनेर उसले गुरुलाई सोधे, तर उसको निन्द्राको उद्देश्य के हो? सुत्नु अघि 5 मिनट के गर्ने र चिन्तामुक्त जीवनको रहस्य के हो? तपाईँ मलाई त्यो भन्नुहोस्। गुरुले भन्नुभयो, सबै कुरा सिक्ने हतारले मानिसलाई अक्सर गलत जानकारी दिन्छ। त्यो गलत जानकारी कुनै कामको छैन। त्यसैले धैर्य र दृढताका साथ कुराहरू सुन्ने बानीको विकास गर्नुपर्छ। गुरुले भन्नुभयो, के तिमीलाई थाहा छ चेतन दिमागले हाम्रो मस्तिष्क शक्तिको 5% मात्र प्रयोग गर्छ। अर्कोतर्फ तिम्रो भावना, खुसी अनि विश्वास प्रणाली, सम्झनाहरू, अनुभवहरू र अन्य धेरै चिजहरू स्वचालित रूपमा काम गर्छन्, जस्तै सास फेर्नु, देख्नु, आँखा झिम्क्याउनु, मुटुको धड्कन महसुस गर्नु। यी सबै चिजहरू तिम्रो अवचेतन दिमागद्वारा नियन्त्रित हुन्छन्। यसले तिम्रो मस्तिष्क शक्तिको 95% प्रयोग गर्दछ। तिम्रो अवचेतन मस्तिष्कको प्रशोधन शक्ति लगभग 40 मिलियन बिट प्रति सेकेन्ड छ, अर्थात् अवचेतन मनभन्दा लाखौँ गुणा बढी छ। सबकास्टिक दिमागमा यस्तो क्षमता हुन्छ कि यसले सजिलै ब्रह्माण्डको असीम सम्भावनाहरूलाई साकार बनाउन सक्छ। जिन्दगीमा एउटा कुरा सधैँ याद राख, तिमी जोसुकै हौ, जे हौ, यो तिम्रो सोचको कारण हो। तिमीले आफ्नो मनलाई बताएको कुरा देखाऊ अनि जे सोच्छौ त्यही बन्छौ र तिम्रो जीवन पनि त्यही हुन्छ। यिनै कारणले तिम्रो मनको सुख, दुःख र शान्ति सबै प्राप्त हुन्छ र सबै गुमाइन्छ। त्यसैले आफैलाई सही दिशा दिनु महत्त्वपूर्ण छ। के तिमीले कहिले अनुभव गरेको छौ कि तिमी सुत्दा यस्तो घटनाको सपना देख्छौ जसको बारेमा तिमीले सुत्नु अघि केही मिनट सोच्यौ भने तिमीले देखेको वा सुनेको छौ? यदि तिमीलाई यस्तो केही भएको छ। उसले भन्यो, हो गुरुजी, सुत्नु अघि जब म आधा निद्रामा आधा बिउजिन्छु। हाम्रो अवचेतन दिमागमा विचारहरू राख्न र जीवनमा प्रकट गर्न चाहन्छौ। दिमागमा विचार आउँछ र तिमी राति सुत्ने प्रयास गर्छौ।
तिम्रो दिमाग सपना, तिम्रो सबै चिजहरू साकार पार्ने प्रयास गर्नेछ। त्यसैले सुत्नु अघि राम्रा कुराहरू सोच्नुपर्छ। हामीले सपना देखेका राम्रा कुराहरूको बारेमा सोच्नुपर्छ। यस समयमा तिम्रो अवचेतन दिमागमा तिमी के प्राप्त गर्न चाहन्छौ सम्बन्धित सकारात्मक विचारहरू सिधा राख्न सक्छौ। यसका लागि दुईवटा उपाय छन्। पहिलो उपाय यो हो कि सुत्नु अघि यी कुराहरू सोच जसले तिमीलाई आराम दिन्छ, जसले तिमीलाई शान्ति दिन्छ, जसले तिम्रो दिमागलाई हल्का बनाउँछ। तिमीले आँखा बन्द गरेर यी चिजहरूको बारेमा सोच। आजको दिनभर बिताएपछि सधैँझैँ यी अन्तिम 10 मिनटहरू आफूलाई समर्पित गर। आजको दिनमा तिमीमाथि रिसाउनेहरूलाई सबैभन्दा पहिले माफ गर। आफूबाट ती सबै आशाहरू छुटाऊ जुन अरू कुनै व्यक्तिमा निर्भर गर्दछ। विगतका सबै पुराना खराब बानीहरू छोड। यो संसारमा हरेक मानिस मानिस हो र मान्छेले गल्ती गर्छ। त्यसैले म पनि गल्ती गर्छु। गल्ती हुनु स्वाभाविक हो। आज मसँग जे छ त्यो काफी छ। म हरेक दिन आफ्नो नजिक आउँदैछु भनेर सोच। कसैको बारेमा नराम्रो नबोल, कसैको व्यवहारको मूल्याङ्कन नगर, अरूको जीवनको न्याय गर। आफू वा अरूलाई दोष लगाउने, दुखी हुनु वा रुनु यी बानीबाट टाढा बस। सबैभन्दा खराब चिजहरूबाट पनि केही सिक। आफ्नो गन्तव्यमा पुग्नको लागि मेहनत गर, आफैमा गर्व गर। मनले जे चाहन्छ त्यही गर। आजको गल्तीको लागि आफैले आफैले माफ गर। म पनि मेरा सबै खराब कर्महरूको लागि आफैले माफ गर्छु भन। सबै खराब कर्महरूको लागि आफैले माफ गर। परिवारसँगको सम्बन्ध बलियो बनाऊ। रिस आफैबाट अलग गर। सबै प्रकारको डरलाई आफैबाट अलग बनाऊ। नयाँ पाठ सिकेको छु भन्ने विश्वास गर। अन्तिममा गुरुले भन्नुभयो, हरेक दिन 5 मिनटका लागि यी कुराहरू तिमीले आफैमा भन, अनि जीवनमा कति शान्ति छ भन्ने विश्वास हाम्रो मस्तिष्कले गराउनेछ। यति सुनेपछि ती युवक आश्रमबाट बाहिर गए।